यो यता हेर्नु।
आया भयो भन न।
गुड मर्निङ गाइस, अहिले चाहिँ एकदम बिहान भइरहेको छ र चाहिँ तपाईँहरूले देख्नुहुँदै होला कहाँनिर आइरहेको छु भन्दा म चाहिँ मेरो घर आइरहेको छु है। हिजो दिउँसो मात्रै आएको र भ्लग गर्नु पाइनँ।
म धुन्छु मम्मी, बाहिर
र तपाईँहरू एकदम बिहानी पखमा कति काम गर्नुहुँदै होला, कति के भन्छ के अरे सुतिराख्नु भएको छ होला है। अहिले चाहिँ भर्खर भर्खर बिहान हुँदै गरेको अवस्था छ। आमा मिसेस यहाँ सब्जीको मेलो पो हुँदैछ, आइराख्नु भएको छ र उहाँलाई चाहिँ अहिले एकछिनबाट देखाउने छु है। उहाँ चाहिँ भित्र हुनुहुन्छ र उहाँ चाहिँ आज फर्किनुहुन्छ। अस्ति नै आउनुभएको, मेरो छुट्टी नभएको कारणले गर्दाखेरि चाहिँ बसिराख्नु भएको थियो। अन्त हिजो चाहिँ म आइपुगेको है। र यहाँनिर हेर्नुहोस् न, सब्जी पो काट्दैछ त। Mrs good morning. यो खालके भइरहेछ मिसेस चाहिँ। आमा गुड मर्निङ।
मर्निङ सबैजनालाई साथी हो।
जाडो है बिहान बिहान,
जाडो भएर यहाँ हामी त आएको तपाईँ छ है साथी हो।
यी यस्तो भइरहेछ, खानाको मेलो हुँदैछ। मजाले हेर्दै गर्नुहोस् है, आज दिनभरि खतरा थरी गर्ने हुन्छ, ट्याक्कै गर्नेछु है। सागको मेलो हुँदैछ यहाँ।
त्यसलाई नुहायो भने दामी हुन्छ नि, साफ हुन्छ होइन।
भुकु यहाँ छ हाम्रो भुकु, जिग्मी जिग्मी।
कोही बेला यहाँ सुत्दो रहेछ मसै।
के गरेको मेरो छोरी मामा पनि गएको? यहाँ हेर्नुहोस् है, इमेतनाको यस्तो बदमास पलाएको छ है। जोलोले भर्खर भर्खर जाति भएको छ है मेरो छोरी। ए कहाँ गएको? गजक्क यहाँ बसेर पानी खाँदै गरेर देख्नु हुँदै होला। यहाँ म चाहिँ अनुपमा पाइरहेको छु। मर्निङ भनौँ।
Morning morning.
यहाँ चाहिँ उयो तरुल खाँदै बसिरहेको छ। माघे सङ्क्रान्ति आइसक्यो हाम्रो त गाउँतिर। बडी यता हुनुहुन्छ, बडा यता हुनुहुन्छ। तरुल वन तरुल खाएर चाहिँ बसिरहेको ट्याममा भएर ढ्याउ ढ्याउ भइरहेको छ। हाम्रोतिर त तिन पाने पो हुन्छ है हाम्रो गाउँघरतिर त। हेर्नुहोस् है, यसरी बनाउँछ है। यो खायो भने चाहिँ पुक्लो पुक्लो हुन्छ मान्छे चाहिँ, यस्तो हुन्छ त हाम्रोतिर त। खाने भने चाहिँ आउनुहोस् है तपाईँहरू पनि।
मर्निङ।
यी यस्तो चल्दैछ त यहाँ। बडा चाहिँ खन्ती लिएर कहाँ आएको होला भनेर सोच्नु होला होला।
सङ्क्रान्ति आयो खनाइ।
बनतरुलको मेलो हुँदैछ यहाँ। बनतरुल खतरा बनतरुल खन्नुहुन्छ अरे बडाले चाहिँ। बडालाई बेलो देखाइदिने कि म चाहिँ यहाँ लाँदैछु बडालाई बनतरुलको बेलो। ए मिसेस चाहिँ यहाँ त्यो तिरपल तानेको अवस्था छ है। ओ कहाँ लगेको अरे तिरपल भनिदिइहाल त यहाँ गाइसलाई। घाँस छोप्नु लगेको अरे तिरपल चाहिँ। हो र, यतिकै यतिकै राम्रो देखिरहेछ। अब यहाँबाट राम्रो नहोस् होला। आमा यता हुनुहुन्छ, यता चाहिँ नाना हुनुहुन्छ। नाना मेरो भ्लगमा स्वागत छ।
हाई नानी, हाई भन।
यहाँ उहाँ चाहिँ माइली नाना हुनुहुन्छ, उहाँ चाहिँ अस्ति आउनु भएको है।
नानी हाई भन।
भयो यता हेर्नु।
आया भयो भन न। आया
दुईटा दाँत पलाएछ हौ त।
के गर त? आई देखाइदेऊ त तिम्रो आई, छिटो न आई, छिटो आई देखाइदेऊ।
अब बहिनी छ्या
पुरा प्याउले भएको छ कि खालि आमासँग मात्रै भन्छ।
छ्या बहिनी।
इमेतना यता हेर्नु त, इमेतना यता हेर्नु त, यता यता हेर्नु यता। अबुई मेरो झोली त
हेर हामी उता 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 हेर हामी।
के गरेको? ए आची पाहाडतिर चाहिँ एकदम क्लिन भइरहेछ आज आकाशहरू चाहिँ।
आज सिलगढी बसेर भोलि
म चाहिँ जानुको लागि तर्खर उता फर्किनु पर्ने, हिजो मात्रै आएको है। नाना अस्ति आउनु भएको थियो, मेरो छुट्टी नमिलेको कारणले गर्दाखेरि हिजो चाहिँ दिउँसो मिलाएर चाहिँ आज फेरि फर्किहाल्नु पर्ने।
कति घन्टा लाग्छ
डाइरेक्ट हो भने।
अब हो भने चाहिँ लागेको नानाहरू सबैजना उठिसक्नु भयो, नाना मिसेस है। यो खालके हुँदैछ बेग बोकाएर। बाटो चाहिँ यतै हो, यो खालके हुँदैछ हाम्रो चाहिँ धमाधम। अरू के कस्तो चल्दैछ थाहा छैन, हाम्रो चाहिँ यस्तै चल्दैछ गाउँघरमा तिता मिठाहरू फलहरू है।
मर्निङ।
बुहारीलाई यहाँ नदेखाएको बहुत भएको थियो है। यस्तो हो छ बडा अघि माथि त्यहाँ तरुलको उयो देखाएको छु, अहिले भरे खन्नुहुन्छ अरे है। सङ्क्रान्ति त खतरा है बढी।
भोलि त सङ्क्रान्ति, बनतरुल खानुपर्छ, टिका लाउनुपर्छ हो।
ए हजुर,
उहिलेको दस्तुर अरे खानै पर्छ नि, तँ बस्दैन रहेछ।
त्यो खालकै भइरहेछ त है। अब के गर्नु बढी, त्यस्तै छ चलिरहेको छ।
भोलि त तरुलको दसैँ हो नि त।
ए दिदीसँगै काले सिलगढीसम्म पुग्ने।
हजुर होइन, कालिम्पोङबाट चाहिँ उहाँलाई पठाउने कि म चाहिँ उता जाने।
यो खालकै हुँदैछ, हेर्दै गर्नुहोस् है। दिएको दिएकै छु। अब तल फेरि माइजूहरूकोमा लिएर जान्छु तपाईँलाई थपक्कै है। गाउँघरतिर त कोपी पनि रोप्नु र भट्टाभट यत्रो यत्रो भइसकेको छ, हिजो अस्ति खन्दै थियो है। मिसेस र नाना चाहिँ यहाँ आइराख्नु भएको छ। माइजू गुड मर्निङ। हजुर यो त झन् अर्ग्यानिक हो त। अब कहाँ चडक्कै भएर बस्छ त यी। हाम्रो यहाँ हेर्नुहोस् म्याडम, यहाँनिर यी जुठो भाँडा धुँदैछ यी।
अर्ग्यानिक देखाउनु, हजुरलाई देखाउनु अर्ग्यानिक।
अर्ग्यानिक हो नि, अर्ग्यानिक, नो मिसावट। जुठो भाँडा त यो खालको धुँदैछ त है, फेमस है।
ठिकै छ दादाले मलाई यसो चिनाएर म
खोइ हाम्रो कान्छा रे कान्छा कता गयो?
गयो अहिले हिँड्यो।
ए लु खोला चाहिँ यस्तो छ है हाम्रो चाहिँ पाला खोला पो। ऊ तल हौ, ऊ तल। मिसेसले चाहिँ यहाँ नाना यहाँसम्म खोलासम्म लिएर आएको छ। हाम्रो चाहिँ यहाँ माथिबाट यसो जानुपर्छ बाटो, घर चाहिँ ऊ माथि हो। बल्ल गाडी भएकोमा आइपुग्यौँ है। उहाँहरू चाहिँ पर्खिराख्नु भएको रहेछ हामीलाई। को गुरुजी अब लाग्ने होइन?
यता बस्छौ?
हुन्छ बस्नुहोस् न तपाईँ, म पछि बस्छु नि। अँ ल म पछाडि बस्छु। अब चाहिँ लागेको कालेबुङतिर हामी चाहिँ। हुन्छ नाना बस्नुहोस् ल। यस्तो भइरहेको अहिले भर्खर चाहिँ यहाँनिर विजय भाइलाई भेटाएर चाहिँ ओह्रालो जाँदैछु। नानालाई चाहिँ गाडीमा हालेर सिलगढी पठाएँ है। म चाहिँ यहाँ तल चित्रे आइपुगिसकेको छु। विजय भाइ एकदम मेरो भ्लगमा फर्स्ट तिमीलाई स्वागत छ है। उहाँ पनि ड्राइभरै हो। उहाँ चाहिँ गाडी तल सिलगढीमा छ र चाहिँ आज फर्किँदै रहेछ। माथि ठिक्कै कालेबुङमा भेटाएर चाहिँ हामी दुईजना चाहिँ म जाँदैछु ओह्रालो। टनन्न अब चाहिँ तल सिधै भ्लग चाहिँ पर डाइरेक्ट भालु खोलामा देखाउने है। मजाले अन्तिमसम्म हेर्दै गर्नुहोस् होला। अन्तिम अन्तिम निचोरमा आइपुगेको छौँ अहिले चाहिँ। अरू कुरा जेसुकै होस्, मल्लीसम्म परदेखिको आएर चाहिँ यहाँबाट उँभो चाहिँ पैदल यात्रा हुँदैछ मेरो चाहिँ, गाडी नपाएको अवस्था। त्यहाँसम्म चाहिँ बल्ल बल्ल कालेबुङको एकजना साथी रहेछ त, उता भाँडी खोला गएको अरे है, उसको गाडीमा त्यहाँसम्म चाहिँ आएँ। त्यहाँबाट यता चाहिँ गाडी पाएको छुइनँ, अवस्था बेहाल भइरहेछ। र हिँड्दै हिँड्दै जानुपर्ने, जानु चाहिँ ऊ माथि जानुपर्ने घरहरू भएकोमा देख्नुहुँदैछ, यहाँ जानुपर्ने यो खालको अवस्था पो हुँदैछ। गाह्रो छ हौ, धन कमाउनु गाह्रो छ है। अहिले भर्खर आइपुगेँ म चाहिँ गाडी भएकोमा। र आजको बिहानदेखिको भ्लग चाहिँ यस्तै थियो है। तपाईँहरूले हेरेर एकदम इन्जोय गर्दै होला। र अर्को भ्लगमा एकदम आज चाहिँ फेरि तपाईँहरूसँग धमधकासँगले फेरि जोडिनेछु है। तपाईँहरूले यो भ्लगलाई एकदम माया गरिदिनुहोस् होला अगाडिको भ्लग जस्तै है। र लाइक कमेन्ट सब्सक्राइब फलो पनि गरिदिनुहोस् होला। साथसाथै यो के भन्छ यो भ्लगलाई एकदम तपाईँहरूले के भन्छ राम्रोसँगले हेरिदिन्छ भनेर पनि ठुलो आशा पनि राखेको छु है। साथसाथै सबैजनालाई के भन्छ माघे सङ्क्रान्तिको एकदम शुभकामना है। बाई बाई सबैजनालाई।